गायिका एलिना चौहान स्टेजमा गाउँदा गाउँदै भक्कानीको एक भिडियो क्लिप भाइरल भइरहेको छ। हालै पतिसँग सम्बन्ध विच्छेदको निवेदन दिएकी उनको यो भिडियो सार्वजनिक भएसँगै धेरै कलाकर्मीहरूले ढाडस दिइरहेका छन्। नायिका ऋचा शर्माले पनि चौहानलाई ढाडस दिँदै यो साहस कायमै राख्न सुझाव दिएकी छन्। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य भएको अवस्थामा चौहानले आफू र आफ्ना सपनालाई चुनेको भन्दै शर्माले यसले समाजलाई गतिलो सन्देश दिएको पनि जिकिर गरेकी छन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, प्रिय एलिना, तिमीले आफ्नो विवाह एक वर्षमै टुङ्ग्याउने निर्णय लियौ र मलाई थाहा छ यो सजिलो पक्कै थिएन। समाजले प्रश्न गर्यो होला, परिवारले चिन्ता व्यक्त गर्यो होला र धेरैले तिम्रो निर्णय बुझ्न सकेनन् होला, तर म बुझ्छु, किनभने तिमीले आफूलाई गुमाउन चाहेनौ। साँच्चै सङ्गीत तिमीभित्र बाँचिरहेको थियो, तिमी त्यसैमा हराउन चाहन्थ्यौ। कसैले तिम्रो पखेटा काटेर घरको सानो खाममा बाँध्न खोज्यो, तर तिमी उड्न चाहन्थ्यौ। उनले थपेकी छन्, विवाह एउटा सम्बन्ध हो, बाँधिनु होइन। जब सम्बन्धले तिमीलाई साँघुरो बनाउँछ, तिम्रो सपनालाई थिच्छ, तब त्यसलाई निरन्तरता दिनु कुनै अर्थ हुँदैन। तिम्रो आँटलाई म सलाम गर्छु। धेरै महिलाहरू समाजको डरले आफूलाई बिर्सेर अरूको चाहनामा बाँच्न बाध्य हुन्छन्, तर तिमीले आफूलाई चुन्यौ, आफ्ना सपनाहरूलाई चुन्यौ। तिम्रो सङ्गीत तिम्रो आत्मा हो र तिमीले त्यसलाई अँगाल्यौ। तिमीले जस्तो निर्णय लियौ त्यसले तिमीलाई अझ बलियो बनाओस्। त्यस्तै उनको त्यो रुवाई देखेर धेरै दर्शक श्रोताले निकै भावुक स्ट्याटसहरू पनि लेखिरहेका छन्।